के हो? ए के हो भनेपछि अब सुरु गर्नु पर्यो नि त। अब आज चाहिँ कोसँग कुराकानी गरौँ, कोसँग कुराकानी गरौँ भनेर चाहिँ यसो छोरासँग पनि सल्लाह गर्दाखेरि चाहिँ यो ऐश्वर्य फिल्म त अब चाहिँ 9 गतेबाट च्याट्ट छठ पर्वको अवसरमा चाहिँ लाग्दैछ भनिसकेपछि यसका नायक अन्त रमेश उप्रेतीसँग कुराकानी गर्नु पर्यो। रमेश उप्रेती फेरि मेरो आफ्नै नाति अन्त त्यस कारणले गर्दाखेरि बोलाएको छु, अब उहाँलाई स्वागत गर्नु पर्यो। स्वागत छ रमेश बाबु कार्यक्रममा।
नमस्कार बा।
होइन रमेश बाबु भनेको त झ्याप्पैको यो के म्याजिक के भन्छ नि फिल्ममा। नमस्कार त नमस्कार फर्काउनै पर्यो।
बाको आँखाले अलिक काम नगरे जस्तो लाग्यो मलाई।
होइन यति मोटो हुनुहुन्छ र हजुर?
तपाईँको मैले भने नि आँखा अलिकति चेक गर्नुपर्ने बेला त्यो चस्माको लेन्स छ नि, त्यसको पावर घटबड भएको छ।
होइन
तपाईँले रमेश उप्रेती नै हो यो, राम्रोसँग हेर्नुहोस् त।
होइन निर्मल बाबु जस्तो छ त अनुहार त।
यो सिट छ नि निर्मल बाबु आउने भनेर राखेको हो, म रमेश उप्रेती हो, राम्रोसँग हेर्नुहोस् त।
त्यसो भए एकचोटि उफ्रिनु त,
कसरी उफ्रियो?
त्यो फिल्ममा हान्छ नि त्यो फाइट ढाक ढुक त्यस्तो खाले।
अब यहाँ मलाई एक्सन भनिदिने मान्छे चाहियो, अनि फाइट खेल्ने एक दुईजना मान्छे चाहियो, तब नै उफ्रिन्छु म। अब अहिले हावामा उफ्रेर त अर्थ भएन।
आवाज पनि फेरि अर्कै अर्कै छ त, निर्मल बाबु निर्मल बाबु छ।
अलि अलि रुगा लाग्यो हुनाले अब तपाईँलाई त्यस्तो लाग्यो हो।
के हो के हो यो कुरै बुझ्न नसकिने भनेपछि ऐश्वर्यको हिरो बाबु नै
हजुर
होइन होला।
ल,
ल भन्नु त हिरोइनीको नाम के हो?
हिरोइनीको नाम दीपिका प्रसाई, के के अधिकारी। मेरो गीत हेर्नु भएको छ नि टिभीमा, तिमी रोएको पल,
ए त्यो गीत त साह्रै राम्रो छ, रुन नसकुला।
अन्त त्यसमा नाचा म होइन त।
फिल्ममा त्यो पर्दामा चाहिँ त्यो क्यामेराको कमाल हो, पातलो बनाइदिने।
ए बाजे नमस्कार।
नमस्कार, या हो रमेश उप्रेती। ल बाउ हेलो।
हेलो बाजे, बल
सरी, एकैछिन मैले जोक गरेको बालाई,
के भन्नु उहाँले?
जो गरेको उहाँले त म रमेश उप्रेती हो, अब चाहिँ यहाँ तपाईँले चिन्नु भएन, आँखा कमजोर छ भनेर आँखा अस्पतालसम्मलाई आरोप लगाउनु भयो।
सपना देख्न त पाइयो नि।
पाइयो राम्रो भनेपछि त्यति रहेछ। त्यसै फिल्ममा पैसा हाल्नुभएको छ।
एकैछिन भयो नि हिरो बनिदिइहालेँ कि मैले।
बाउ बनिने एकैछिन अरू बेला होइन बाउ, उमेर ढल्किँदै गए पनि कपाल त एकदम चाहिँ पुरा सल्किँदै सल्किँदै एकदम सिल्की भएर चाहिँ राम्रो चिटिक्क परेर बस्नुभएको छ त।
तपाईँ बाजे म नाति, कहाँबाट उमेर ढल्किनु?
होइन उमेर ढल्किने होइन, ढल्किनु त ढल्किन्छ हो नि त।
होइन, त्यो कपाल सिल्की बनि होइन, आज बिहान उठेपछि कपाल कोर्नु नभ्याएको हो।
ए कोर्न नभ्याउँदा यति राम्रो, कोर्या भए कति राम्रो हो नि त। अब ऐश्वर्य भनिसकेपछि ल बाउको त अब त तिहारको नि शुभकामना छ है बाउ दुवैजनालाई,
ल धन्यवाद बालाई पनि अनि सम्पूर्ण ती श्रोता दर्शकहरू जसले हामीलाई अहिले बाको कार्यक्रममा हेरिरहनु भएको छ, उहाँहरू सबैप्रति पक्कै पनि दसैँ ऐश्वर्यमय भयो होला, तिहार पनि तपाईँको ऐश्वर्यमय होस्
बालाई पनि एकदम शुभकामना।
छठ पनि ऐश्वर्यमय होस्।
अनि छठ पर्व पनि ऐश्वर्यमय होस्, किनभने त्यो दिन हाम्रो फिल्म ऐश्वर्य रिलिज हुँदैछ।
यसो विचार गर्दा निर्मल बाबुको सिनेमामा रोल छैन जस्तो लाग्यो ऐश्वर्यमा।
सिनेमामा हेर्न आउने नै मलाई हो, मेन रोलै मेरो हो। उहाँहरू त वरपर यसो पासिङ सासिङमा हो,
अब यस्तो छ बाजे, उहाँ अलि हेभी हुनुहुन्छ, स्क्रिनमा बगाइदा अटाउनुहुन्छ अनि स्क्रिनभरि उहाँ देखिन्छ, हामी त पछाडि हराइहाल्छौँ
स्क्रिनमा अटाउनु त अटाउनुहुन्छ साइड
साइडमा साइड हिरो, साइड हिरो।
साइडमा साइडमा
भनेपछि पोस्टर अनि बाबुको ठ्याक्क ठुलो राख्नुपर्ने,
पोस्टरमा चाहिँ ठुलो।
ठुलो
हजुर, त्यही यसलाई छ, यसलाई दुर्बिन लाएर हेर्नुपर्छ।
ठुलो
सुन पनि त ठुलो हुन्छ नि, यत्रो
हिरा हिरा।
ठुलो हुन्छ नि त, त्यस्तै हो। ठिक छ ल, ठिक छ बाबु। अब यहाँ कुरा सुरु गर्नु पऱ्यो। अब यहाँ चाहिँ दुईजना चाहिँ अब साथी साथी होइन त।
हजुर
अब भेट कसरी भयो अहिले यो ऐश्वर्य बनाउने कुरोमा चाहिँ हुन त ब्रासलेट आनी ट्याक्क हुनुहुन्थ्यो थाहा छ, तर यो ऐश्वर्यमा त एउटा चाहिँ टिम रमेश बाबुको यो आफ्नो एउटा चाहिँ के छ भने त सिनेमा यत्रो वर्षदेखिको होइन त।
हजुर
अब यो चाहिँ जोडी कसरी जम्यो होइन त, यो फिल्म कसरी सुरुवात भयो, यो कुरो पनि जान्न मन लाग्यो नि, दर्शकको चाहना छ यो बुझ्ने।
हजुर। रमेश उप्रेती, नायक रमेश उप्रेतीलाई मैले चिनेको 17-18 वर्ष भयो। 17-18 वर्षदेखिको साथी। बिचमा केही समय विदेश जानुभएको थियो। विदेश गए पनि कुराकानी भइरहन्थ्यो, दोस्ती यारी भइरहन्थ्यो। म अमेरिका पुग्दा पनि बिहान सबेरै लिन आउनुभयो, त्यहाँ पनि सिनेमाकै कुरा हुन्थ्यो। उहाँ सिनेमा खेल्न इच्छुक, सिनेमाप्रति एकदम डेडिकेटेड। अमेरिका बसे पनि सबै ध्यान नेपाली चलचित्र उद्योगमा। जब आउनुभयो, आइसकेपछि ब्रेसलेट भन्ने सिनेमा बनाउने तयारीमा थिएँ। अरू कलाकारसँग पनि कुरा हुँदै थियो। उहाँ आउन साथ उहाँलाई मैले प्रस्ताव गरेँ, उहाँले सहर्ष स्वीकार गर्नुभयो। यो सिनेमा पनि उहाँको होम प्रोडक्सन, उहाँको ड्रिम प्रोजेक्ट, नेपाली सिनेमा एउटा स्तरीय सिनेमा बनाउँछु, यस्तो खालको चाहिँ सिनेमा चाहिँ भनेर एउटा गर्व गर्न सकौँ, अन्तर्राष्ट्रिय जगतमा सिनेमा पुर्याउन सकौँ भन्ने उहाँको त्यो लक्ष्य थियो।
त्यो लक्ष्यलाई फाइनेन्सियली उहाँलाई सपोर्ट चाहिएको होइन, मोरल सपोर्ट चाहिँ चाहिएको थियो। उहाँले तैँले पनि मलाई सपोर्ट गर्नुपर्छ भन्नुभयो। त्यो चाहिँ उहाँसँग चाहिँ एउटा अझै मोरल सपोर्ट साथीभाइ हिसाबले म आबद्ध भएको।
रमेश बाबु, ऐश्वर्यको त टेलर हेर्दा त सुरुमा टेलर रिलिज भएर हेरेको त खत्रै छ, हेलिकप्टरबाट बाबु झरेर ढ्याक्क आएको त एकदम त्यो सिनेमाको भाषामा मेकिङ भन्छन् नि, यो मेकिङ भनेर ऐश्वर्यको टेलरको चाहिँ धेरैले तारिफ गरे होइन त।
हजुर हजुर,
अब टेलरको धेरैले तारिफ गरे, फिल्मको तारिफ गर्छन् कि गर्दैनन् जस्तो लाग्छ ल।
त्यसको लागि चाहिँ अब अहिले मैले भन्दा अलिक बढी बोलेको जस्तो हुन्छ। कार्तिक 9 गते नै थाहा हुन्छ, उहाँले हेरिसकेपछि उहाँले कस्तो किसिमको फिडब्याक, गाना छोड्यौँ, गानाको पनि उहाँले दर्शक श्रोताहरूले मेकिङको क्वालिटीको चाहिँ
प्रशंसा गर्नुभयो।
हो
प्रशंसा गर्नुभयो। त्यसपछि हामीले टिजर छोड्यौँ, त्यसपछि हामीले ट्रेलर छोड्यौँ। क्रमशः रूपमा चाहिँ एवं रीतिले चाहिँ हामीलाई प्रशंसा गर्दै आउनुभएको छ, आशीर्वाद दिँदै आउनुभएको छ। अब त्यो कम्प्लिट फिल्म कस्तो बनाएछ त भन्ने कुरा त कार्तिक 9 गते थाहा हुन्छ। जहाँसम्म मलाई लाग्छ हाम्रो ऐश्वर्य टिमले जुन हिसाबले 2 वर्षदेखि लगातार निरन्तर रूपमा चाहिँ मेहनत गरिरहेको छ, सबै 2 वर्ष
2 वर्ष एउटा फिल्म बनाउन 2
दुई
2 वर्ष
वर्षदेखि
वर्ष
80 दिनभन्दा बढी त सुटिङै गरियो होइन।
अँ
त्यस कारणले गर्दाखेरि एउटा राम्रो चिज बनाउन समय लाग्छ भन्ने कुरा मैले पनि बुझेको छु, किनभने मेरो 18-20 वर्ष क्षेत्रमा बिताएँ, पक्कै पनि काम गरेर बिताएँ, हल्लिएर बिताए त होइन, होइन स्ट्रगल गरेर बिताए होइन, मैले स्ट्रगलै गर्नु परेन धेरै होइन, कामै गरेर बिताएको।
सिनेमाको गीतमा चाहिँ हल्लिनुहुन्थ्यो, फेरि गीतहरू आउँछ नि, गीतमा पनि ठुङ्गो उभिएर त भएन, गीत आयो भने चाहिँ हल्लिनुहुन्थ्यो।
भएन भएन हल्लिने
त्यो हिसाबले चाहिँ आफ्नो बुझाइको सिनेमा बनाएको हो ऐश्वर्य। अब हामी जहिले पनि हिजोको दिनमा जहिले पनि बाजे इन्डियन फिल्मले हामीलाई दबाएको, अब उनीहरू ठुलो बजेट, ठुलो मार्केट, पैसा धेरै होइन, सबै ठुलो, क्षेत्रफलै ठुलो, सबै ठुलो, अनि हामी यति ठुलो बजार, यति मान्छे, त्यसमा पनि नेपाली फिल्म भनेर सबैजना नाक खुम्च्याउने बेला थियो होइन, त्यो बेला त्यस्तै थियो।
हो, जनसङ्ख्या ठुलो, सबै ठुलो, क्षेत्रफलै ठुलो,
अब अहिले आएर केही समयदेखि दर्शक श्रोताहरूले नेपाली फिल्मलाई अत्यन्तै रुचाइएको अवस्था छ।
नेपाली फिल्म अब राम्रो बन्न लाग्यो भन्ने एउटा चाहिँ सङ्केत पनि दिएर अर्को फिल्मलाई पनि राम्रो हुन्छ।
हो, त्यस कारणले अहिले अब अलिकति आश पलाएको छ होइन, सास भैजाल आश भन्न त मेरो नेचर पनि एकदमै अप्टिमिस्टिक मान्छे हुँ, म निराशवादी मान्छे नै होइन होइन, जीवनमा म एकदम आशावादी मान्छे हो।
होइन होइन होइन,
मैले कोसिस नगरे भए मलाई जीवनमा गिल्ट हुन्थ्यो होला, तर म असफल भएर असफल सफल भन्ने कुरा कोसिस नगरे थाहा हुन्न नि त। अब भोलि मैले चाहिँ ऐश्वर्य सफल भएन भने त मैले कोसिस त गरेँ नि, सफल भयो भने जितेँ कि दर्शकको मनमा त्यो जुवारकै हो, त्यो होइन होइन, राम्रो काम गरेको हो,
जुवा खेलेको होइन, यो खाएको होइन, राम्रो काम गर्दाखेरि वैज्ञानिकहरूले नि एकैचोटि चाहिँ सफल भएका थिए र पहिला यो बल्ब निकाल्ने मान्छेले 999 चोटि प्रयोग गरेर हजारौँचोटि निकालेको अरे भन्ने चाहिँ सुने मैले।
थिएन थिएन थिएन, पक्कै हो। बाजेमा हामी यस्तो छ नि त, बाजे उमेर पाएको, हामीभन्दा 50वटा भोटो धेरै फटाउनु भएको, अब बाजेको अगाडि नातिले के बोल्ने?
हो, भोटो फटायो, मोबिल चाहिँ फटाइएन बाबु, किन थिँदै थिएन पहिला।
त्यो सायरी जस्तै भयो, बाजे उमेरमा पाएको, हामीभन्दा 50वटा बढी भोटो फटाएको, ठ्याक्क मिल्यो नि ऱ्याम, सायरी जस्तै भयो।
अँ फटाएको हो, फटाएको।
सही तताएको
अहिले नेपाली फिल्मले बजार तताएको होइन त।
तताएको
अब अनि यो फिल्म रिलिजको बेला, अनि फिल्म रिलिजको बेला कतिको सताएको
छक्का पन्जा टु मय भएको। अब मलाई कसले कसलाई, अब यहाँ प्रश्न यहाँ छ नि,
होइन बाबुलाई सताएको भनेको भित्र मनले मनलाई अहिले त भन्नुभयो, त्यही पनि
अहिले त निन्द्रै लाग्दैन बाजे,
निरै लाग्दैन।
इमान्दारपूर्वक छातीमा हात राखेर भन्नुपर्दा निन्द्रै लाग्दैन। म जीवनमा यस्तो कहिले भएको थिएन क्या, मलाई पहिलोचोटि भएको छ, किनभने यसमा धेरै चिजहरू दाउमा लगाएको छु मैले। पैसाको त कुरै नगर्नु, त्यो पैसा होइन। यत्रो वर्ष दर्शकले मलाई जुन माया दिनुभएको छ, कतिले मलाई बिर्सिन खोज्नु भएको थियो, फेरि म रिन्यू गर्न खोजिरहेको छु, उहाँहरूको चाहिँ हृदयबाट म टोटल आउट हुने हो कि?
अँ
सबभन्दा ठुलो प्रेसर त मलाई यहाँ छ त बाजे। उहाँहरूको विश्वासमा जित्न सक्छु सक्दिनँ? विश्वास भने त कामले जित्ने हो। ए मेरो फिल्म हेरिदिनुहोस् आइदिनुहोस् भनेर आउने त होइन। उहाँहरूलाई हाम्रो कन्टेन्टले, हाम्रो गानाले, हाम्रो ट्रेलरले, हाम्रो विषयवस्तुले रिलेट गर्नु पऱ्यो। ए आउनुहोस् आउनुहोस् भनेर त कोही आउँदैन नि त।
हो
उहाँहरू पहिल्यै थाहा छ यो फिल्म हेर्नुपर्छ, यो फिल्म हेर्नु हुँदैन भन्ने कुरो पहिल्यै थाहा छ। आजकल जमाना, पहिला जमाना होइन, एउटा पोस्टर टाँसेमा मान्छे यसरी आउने होइन। अहिले सबै मान्छेहरू अपग्रेड छ, उनीहरू हातमा ह्यान्डी मोबाइल हुन्छ, कुन फिल्म हेर्ने हो कुन फिल्म हेर्ने होइन उनीहरू सबैलाई थाहा छ।
हो। अनि निर्मल बाबु कथा निर्मल बाबुले लेख्नुभयो?
कहाँ लेख्नु कथा, मबाट कसरी कथा हुन्छ?
ए लेख्नु भएन।
होइन, व्यथा मान्छे भन्नुभयो, कथा मेरो हो,
व्यथावाला मान्छे म त।
ए
लेखनको जिम्मा चाहिँ मेरो डाइरेक्टर दिवाकर भट्टराई, उसैले लेख्यो, उसैले डाइरेक्सन गर्यो।
दिवाकर त्यो मूर्ख मन बनाएका होइन नि एकचोटि,
स्टुडेन्ट मन
अनि स्टुपिड मन हो, मूर्ख मन।
त्यही त हो नि,
म फेरि त्यसलाई नेपालीतिर मैले बदमा,
बदमास मन होइन त। अनि निर्मल बाबुलाई को हाम्रो क्यामेराम्यान नै हाँस्नु भएको छ क्या जस्तो लाग्छ।
हजुर,
निर्मल बाबुलाई कथा थाहा छ कि थाहा छैन फिल्मको?
अब कलाकारै छु एउटा,
उहाँ डे फर्स्टदेखि आजसम्म हुनुहुन्छ।
सबै स्क्रिप्टदेखि कतिजनालाई स्क्रिप्ट लेखाइयो, 5 जनालाई चित्त नबुझ्दै अर्को ल्याइयो, एउटालाई लेखाइयो, अर्कोलाई लेखाइयो।
थाहा छ। कथामा पुरै चाहिँ एकदम बस्नुभएको छ भन त, अहिले कुर्सीमा बस्नुभएको छ।
कथामा निथ्रुक्क भिजेको छु।
ए नेत्रुक
उहाँ त हैरान हुनुभयो, यो रमेश उप्रेतीले कति लेखाउँछ, मान्छे आउँछ होटलमा ल्याएर लेखाउँछ, फेरि उसलाई लेखाउँछ, उसलाई लेखाउँछ, यो त के गर्ने
भनेपछि थाहा छ, थाहा छ कि थाहा छैन भन्ने अहिले मैले पत्ता लगाउँछु नि त। ल कथा के हो भनिदिनुहोस्,
थाहा छ उहाँलाई। त्यो त भन्नै मिल्दैन। म पहिला म आफै
कथा
मैले हजुरलाई सोधेको छैन।
ल म प्रड्युसर भएपछि मैले भनिदिनु भएन नि त।
त्यो त्यही कथा नै देखाउनको लागि कार्तिक 9 छठबाट भनेको छौँ नि। अहिले कथा भन्ने भने त सिद्धि हो नि।
ए उहाँ अलिक डिप्लोमेट जवाब दिनुहुन्छ, त्यो बिर्सेको फेरि।
होइन, अब त्यो ट्रेलरमा देखिए अनुसारले त, ट्रेलरलाई देखिए अनुसार मान्छेले मैले पनि अनुमान गरेको नायिका ती दीपिका पादुकोण अहिले ए सरी प्रसाई, दीपिका प्रसाई चाहिँ के भन्दाखेरि चाहिँ त्यो ऐश्वर्य
दुई चार क्लास पनि पढ्नु भएको छ उहाँले, मैले बिर्सेको। प्रसाई
होइन, ऐश्वर्य भनेको चाहिँ
अन्त होइन?
होइन, के हो के हो,
ऐश्वर्य चाहिँ त्यहाँ के के अधिकारी पनि हुनुहुन्छ, दीपिका प्रसाई पनि हुनुहुन्छ, प्रशान्त तामाङ
अँ
निर्मल शर्मा पनि हुन्छ, न उहाँ ऐश्वर्य हो कि के थाहा,
पनि, निर्मल शर्मा पनि हुनुहुन्छ होइन। त्यहाँ त्यो ऐश्वर्य नै को हो सस्पेन्स।
निर्मल शर्मा पनि हुनुहुन्छ नि त उहाँ फिल्ममा।
अनि त्यो एकजना त्यो कोरियोग्राफर हो कि के प्रशान्त,
हजुर हजुर हजुर,
प्रशान्त ताम्राकार
उहाँ चाहिँ गुन्डा हो पक्कै
गुन्डा हो, तर गुन्डा भए पनि उहाँको त्यो
गुन्डा भनेको त्यो अर्कै टाइपको हो,
फिल्मको।
यहाँ खत लगाएर यहाँ तपाईँको कपाल काटेर सिक्री लाउने गुन्डा होइन कि handsome hunk negative hero हो।
handsome negative hero,
ए भनेपछि के के हुन्छ त फिल्मको अन्तिममा?
फिल्मको अन्तिममा तपाईँको सिनेमा लास्टमा सिनेमाको अन्तिममा चाहिँ The and भनेर आउँछ होइन, दर्शकले ताली बजाउनुहुन्छ,
रमाइलो हुन्छ, दैन हुन्छ।
अँ
ताली बजाउनुहुन्छ। अनि तपाईँले शाहरुख खानको तपाईँले सुरु सुरुको दुई तिनवटा मुभीमा नेगेटिभ हिरो थियो नि,
अँ
भिलेन थियो नि हिरो, हो त्यस्तै क्यारेक्टर हो प्रशान्तजीको, हिरो नै हो।
खतरा। अनि हाम्रो चाहिँ रमेश बाबुको चाहिँ के हो त?
उहाँ चक्लेट खानुहुन्छ, नाच्नुहुन्छ,
चक्लेट खानु नि, चक्लेटी भाइ नाच्छु,
तर त्यो गीत चाहिँ खत्रै बनाएको, धेरैको मुखा झुन्डेर त्यो मन छु नि, त्यो बाबु गीत गाइदिनु त।
तिमी रोएको पल, तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। त्यही हो
आहा, आफूले किन गाउनु भयो नि त फिल्ममा गीत?
हजुर। म अरूले सुन्नु परेन, म आफै सुन्नु सक्दिनँ है, नाक बन्द भइरहेको छ मलाई अहिले।
अरूले सुन्नु परेन, आफूले सुनाउनु पर्यो,
त्यो माथि पनि अलिअलि आवाज त ठिकै थियो बाजे।
अरूलाई सुनाउनु पनि अरूलाई सुगमले गायो के, नत्र आफै गाए भइहाल्थ्यो नि।
अहिले हँसाइदिनु
मैले होइन एकचोटि मैले निर्मल शर्मालाई उहाँलाई तपाईँको आवाज यति प्यारो छ, तपाईँ किन ट्राई गर्नुहुन्न भनेर मौका दिन खोजेको हो।
आफ्नै होम प्रोडक्सन,
खोजेको।
उहाँले धेरै ट्राई गर्नुभयो, अनि उहाँले दुई तिनचोटि भोइस पनि गर्नुभयो। पछि लास्टमा चाहिँ अब हुन्न,
जसको जे काम हो त्यही गर्नु पऱ्यो।
अनि टाइम पनि हेर्नुपर्छ फेरि, धेरै टाइम हामी बोल्दा बोल्दै यहाँ बिर्सिसकियो छ क्या, टाइम हुन्छ घुमिरहने।
ए टाइम हुँदै टाइम रोग घडी कामै घुमिरहने हो बाजे।
अनि त्यो घडी मलाई दिने हो कि?
होइन बाजे, आलु घडी हो, काम छैन यो आलु घडी हो, यो प्लास्टिक हो, यो कामै छैन, यो आलु घडी हो
ए म आँखा देख्दैन, त्यही आलु घडी भयो नि काम चलाउला नि त। अमेरिकाबाट आएको जस्तो छ।
होइन, यो यतातिर रत्न पार्दै लिएको।
ए ल, अमेरिकामा पनि त रत्न पार्क होला
पानीमा भिजाएर रत्नपारा बेचिरहेको थियो, हेर्दा हेर्दै भेटेको 150 हालेको।
हो।
150, 150 हाल्ने बित्तिकै घडी आइहाल्छ।
राम्रो रहेछ ल, हो त नि। ल ठिक छ, अब सुटिङ कहाँ गरियो?
सुटिङ काठमाडौँ गऱ्यो बाजे, गाना खिच्न चाहिँ अप्पर मुस्ताङ गइयो।
अँ ए
हामी छुसाङ हुँदै उता टिटी लेक विभिन्न ठाउँमा गइयो। एकदमै नेपाल देखाउन मन थियो मलाई, नेपाल त देखाउन अरूले पनि देखाइरहनु भएको छ, मलाई पनि त्यहाँ कहिल्यै गएको थिइनँ म। अब आफ्नो फिल्ममै जुरिया रहेछ, अनि आफ्नो फिल्मको गाना गर्न माथि गएँ।
टिभीमा माधव कुमार नेपाल, जितु नेपाल, चाहिँ गोपाल नेपाल धेरै हेरिसक्यो नि त।
अँ भन्न लागेको थिएँ। अँ गोपाल नेपाल हो,
अब सुन्दरताले भरिएको नेपाल देखाउनको लागि
जितु नेपाल, माधव कुमार नेपाल, के भन्नु गोपाल नेपाल, रतन नेपाल,
गोपाल नेपाल,
ए
चिन्नु नि त रतन नेपाल?
रतन नेपाल,
सुवेदी भने थाहा थियो, रतन त
होइन, एउटा हाम्रो गाउँमा छ रतन नेपाल भन्ने।
ए रतन नेपाल, ल
रतन सुवेदी दाई चाहिँ अमेरिका हुनुहुन्छ।
हो त्यो कुरो हो। जे भने सुटिङ भनेपछि उता डाँडातिर गएर मुस्ताङमा भनेपछि त जाडो चाहिँ लुकलुक त्यो जाडो महिना थियो कि सिन गर्मी महिना थियो बाउ?
गरे।
जाडो जाडो जाडो
जाडो सुरु सुरु हुन आँटेको थियो, तर त्यहाँ जाडो सुरु सुरु हुनु बेलाको पनि यहाँको भन्दा बढी जाडो हावा, त्यही त हो नि, हुरी
हावा हुरी के हो के हो बाजे, अर्कै अर्कै संसार हो त्यो।
अब आहा, त्यो
फोन टिप्दैन, आनन्द, कसै फोन पनि आउँदैन,
फोन जहाँ खसाले नि कसैले टिप्दैन।
टिप्दैन पनि टिप्दैन, नेटवर्क पनि काम गर्दैन, नेटवर्क लस्ट।
त्यो हुँदैन।
जसरी म रमेश उप्रेती 7-8 वर्ष लस्ट भएको थियो नि नेटवर्क, दर्शकको बिचमा कनेक्सन लस्ट भएको
अँ होइन, हुनुभएको थिएन है।
भएन
मैले टिभीमा चाहिँ हेरिरहेको थिएँ है बाबुको फिल्म।
फिल्म होइन। म त छु 7-8 वर्ष त लस्टै हो नि।
हामी त बेला बेला कोइली करायो हेरेर हो नि त।
अँ कहिले करा बाबुलाई त मैले रगतमा त हेरेको त्यो बेला, मोटै हुनुहुन्थ्यो त्यति बेला, पछि
अनि
अलि मोटे।
घटाउनु भयो ज्यान। अन्त जे भए पनि अब ठिकै छ। अघि मैले झुकिया त्यही भएर त हो नि, त्यो रगतको रमेश उप्रेती पनि सम्झे एकछिन, अन्त त्यही हो कि।
अहिले म रगतको रमेश उप्रेती देखिएको छु।
ल ठिक छ, अब यस्तै गफ गफ गर्दा गर्दै ऐश्वर्य भनेको चाहिँ कार्तिक 9 भनेर भनिरहनु पर्यो नि त,
पऱ्यो पऱ्यो पऱ्यो।
एकदम छठ पर्व भन्या भने गर्नु पर्यो।
भने भने गर्नु पर्यो।
त्यो चाहिँ मैले अघि भनिहालेँ, किन मैले बार बार कार्तिक 9 कार्तिक 9 भने
बा ज्येष्ठ नागरिकलाई ऐश्वर्य काठमाडौँका कुनै पनि हलमा फ्री,
फ्री
के लिएर जानुपर्छ नागरिकता?
बजाइ बजाइ
केही पनि लानु पर्ने बजै।
ए बजै लगाए पुग्यो।
कति बजै कतिवटा फेरि फेरि बजै नै 50-60 हो भने त फेरि गाह्रो भयो।
कतिवटा छन्? 18वटा कतिवटा छ बजै?
ए एउटा बहुविवाह गरिएन त्यो बेला नि, त्यो बेला चलन थियो हाम्रो, अर्को कान्छी ल्याउनुपर्छ भन्ने चलन थियो।
एउटा मात्रै बजै? बाफ्रे, भाग्यमानी हुँदो रहेछ, ल्याउनु भएन।
मानेन मानेन, त्यो गर्नुहुन्न नि त, त्यस्तो व्यवहार नि त, त्यो कुरो हो। ल एकदम फिल्मको सफलताको चाहिँ धेरै धेरै शुभकामना। अन्त यो चाडबाड तिहार छठको पनि बाबुलाई पुनः पुनः शुभकामना।
एकदम
छठ पर्व त छठ ऐश्वर्यमय भयो हुनु पर्यो नि
छठ ऐश्वर्यमय होस्, सबै ऐश्वर्यमय होस्, नेपाली चलचित्र क्षेत्र ऐश्वर्यमय होस् अन्त।
सबको। जय ऐश्वर्य, जय नेपाली सिनेमा, जय ऐश्वर्य,
ए भन भन भाइ हो,
ऐश्वर्य
ऐश्वर्य
ए राम्ररी भन,
ऐश्वर्य
ऐश्वर्य
ए कार्तिक 9 गते
ऐश्वर्य
ऐश्वर्य ऐश्वर्य ऐश्वर्य।
ए चल्न लागेको फिल्म, ए राम्रो फिल्म। खै यतापट्टि ऐश्वर्य
ऐश्वर्य। होइन, म चाहिँ फेरि त्यो भट्टाउनु पनि सिक्न लाग्यो क्या बाजेको सुनेको।
ए होइन त, अब यही त
होइन, उहाँ चुप्लाएर बसेर भैली आइहाल्छ कि भन्ने कुरा हो।
होइन, खेल्न आएको बाबुले त तिर्नु पऱ्यो नि त्यो त।
त्यो ऐश्वर्य 9 गते नि, त्यो ऐश्वर्य हो।
ए त्यही दिदी ल यही हो बाबु, अरू केही भन्ने बाजे यही हो नि त।
कार्तिक 9 ऐश्वर्य बाजे।
त्यही
ल एकदम अब बिदा माग्नु पऱ्यो होइन।
ल गुड गरौँ, गुड गुड
हजुर, हस् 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 हस्।
ल
गुड गरौँ बाजेलाई, गुड भन्छ
ल बालाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
यसलाई, गुड भन्छ है बाजे।
ल गुड, एकदम राम्रो। ल धन्यवाद।
ऐश्वर्य।